नमस्कार, म शिशिर भण्डारी। हाम्रो युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। हाम्रो अघिल्ला भिडियोहरूलाई निकै नै माया गर्नुभएको छ र तपाई बीच पनि तपाई सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईको साथी सर्कलमा अथवा तपाईको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद। नयाँ नयाँ न्युज नेपालको आजको यस भिडियोमा हामी तपाईहरु बीच यति बेलाको चर्चित एउटा सो जसको चर्चा सहर बजारमा छ र चाहिँ तपाईको मनको ढुकढुकीमा छ र चर्चाले के भन्दैछ भने यसपालिको नेपाल आइडल को होला भन्ने खालका जिज्ञासाहरू पनि छन् र त्यही जिज्ञासाका बीच नेपाल आइडलका क्याप्टन निर्देशक लक्ष्मण पौडेलसँग हामी कुराकानी गर्दैछौँ। नेपाल आइडलमा के कसरी हुन्छ नि ती विविध जोरजामहरू भइरहेछन्, ती विविध कुराकानीहरू भइरहेछन्, सबै कुराको जानकारी लिनेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
व्यस्तता र चाहिँ एउटा हुन्छ नि कामको चाप पनि देख्छु म एउटा निर्देशकमा,
एकदमै छ, त्यो त चाप त निकै नै छ। हजुर,
कसरी मेन्टेन भइरहेछ एउटा निर्देशकले लिने जिम्मेवारी, कतिको गाह्रो हुँदो रहेछ नेपाल आइडलमा?
वास्तवमै गाह्रो छ। एउटा फ्रेन्चाइज सो हो, आफूले सोचेअनुसार मात्रै गरेर पनि पुग्दैन। जसको सो हो, जसले यो सुरु गरेको थियो उसकोसम्म चित्त बुझाउनुपर्छ सुरुमा, अनि उसले चित्त बुझाइसकेपछि मात्रै हामीले त्यो कुरा यहाँ प्रस्तुत गर्न पाउँछौँ। र फेरि प्रस्तुत गरिसकेपछि पनि फेरि आफ्नो डर आफ्नो ठाउँमै छ, किनकि दर्शकले मन पराउनु हुन्छ होला कि हुँदैन होला, कस्तो खालको प्रतिक्रिया आउने होला। त्यसले गर्दाखेरि चाहिँ प्री प्रोडक्सनदेखि लिएर प्रोडक्सन, पोस्ट प्रोडक्सन पछिको फेजमा पनि त्यो एउटा प्रेसर त भइ नै रहेको छ।
एउटा सो निकाल्न दर्शकलाई चाहिँ झन्डै झन्डै एक घन्टाभन्दा अलिकति माथिको सो जान्छ, दर्शकको नजरले हेर्छ, त्यो त इन्टरटेनमेन्ट लिनुहुन्छ, सकिन्छ। तर एउटा सो निकाल्नको लागि चाहिँ कतिसम्मका दिनहरू तपाईँले लगाउनु भएको छ आफ्नो?
अब यस्तो छ, अब आइडलकै कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले प्री प्रोडक्सन र पहिला फ्रेन्चाइजहरूको कुरा भयो, त्यसले नै 5-6 महिना खायो। त्यसपछि जब सो गर्ने कुरा भइसकेपछि पनि पहिला रिसर्चको लागि टाइम लाग्यो, त्यसपछि लोकेसन हेर्न जानु पऱ्यो। नेपालमा पहिलोपटक गर्दै थियौँ, भनेअनुसारको क्राइटेरिया तोकिए अनुसारको ठाउँ छ कि छैन त्यो पनि चेक गर्नु थियो। त्यो चेक गरिसकेर हामीले त्यो सब एप्रुभ गराइसकेपछि अनि फेरि लगभग 100-150 जनाको क्रु लिएर एउटा लोकेसनमा भनौँ, एउटा सिटीमा हामीले 7 दिन 8 दिनसम्म बिताउँथ्यौँ र त्यहाँ लगभग हाम्रो 15-20वटा क्यामेरा थियो। त्यो 15-20वटा क्यामेराले डिफ्रेन्ट ठाउँमा दिनभरि जस्तो खिचिरहेको हुन्थ्यो। अनि त्यसरी खिचेर ल्याइएको चिजलाई काटेर 1 घन्टामा सीमित गर्नु थियो, किनकि त्योभन्दा बढी गर्न थाल्यो भने फेरि मान्छेलाई अलिकति अल्छी लाग्ने हो या फेरि फरनभन्दा बाहिर गइने हो कि भन्ने डर पनि थियो। त्यो सब चिज गर्दाखेरि त 1 घन्टाको सो निकाल्न लगभग हामीलाई 1 महिना नै लाग्यो भन्दा पनि हुन्छ। हजुर,
लक्ष्मण पौडेल नामले परिचित होइन, कामले पक्कै पनि नेपाल आइडल आउनुभन्दा अगाडि पनि परिचित हुनुहुन्थ्यो होला कामको आधारमा, र नामसँगै चाहिँ अलिक चर्चामा आएन जस्तो लाग्यो। के गरिरहनु भएको थियो नेपाल आइडलभन्दा अगाडि, जुन दर्शकमाझ तपाईँ के कुरा लिएर प्रेजेन्ट भइरहनु भएको थियो जसले गर्दा काम परिचित छ तपाईँको मुखबाट सुन्न चाहन्छु म।
योभन्दा पहिला त म खास इन्डियामा पनि काम गर्दै थिएँ, सिरियल फिल्महरूमा असिस्ट गर्दै थिएँ। त्यसपछि नेपालमा छुट्टीको लागि आएको थिएँ। त्यसपछि कन्टिन्यू कान्तिपुर टेलिभिजनमा मैले एउटा क्राइम सो गरेँ, टेलिसिरियल भनौँ, किलो ट्याङ्गो माइक भन्ने। त्यो नै लगभग 5-6 वर्ष जति गरेँ मैले। त्यसपछि चाहिँ एकैचोटि यो नेपाल आइडल गर्दैछु म चाहिँ।
कसरी यो जिम्मेवारी तपाईँलाई हात लाग्यो?
यो सोच चाहिँ एपी1 टेलिभिजनको म्यानेजिङ डिरेक्टर लक्ष्मीप्रसाद पौडेल हुनुहुन्छ, उहाँले चाहिँ सोच ल्याउनु भएको हो र यो सोचसँगै उहाँले नै आफै प्रोसेस गरेर फ्रेन्चाइज सो नेपालमा ल्याउने भनेर सोच्नुभयो, आफै प्रोसेस गर्नुभयो। त्यसपछि उहाँले यही सोको प्रोजेक्ट हेड हुनुहुन्छ सुरेश पौडेलजी, उहाँलाई सेयर गर्नुभयो। अनि उहाँ दुईजनाको कुराकानी भइसकेपछि बल्ल मलाई इन्फर्म गर्नुभयो एज अ डिरेक्टरको लागि, र म पनि आएँ, उहाँलाई भेटेँ। त्यसपछि हामी यो सो कसरी अगाडि बढाउने भनेर एकपटक नजिकको कन्ट्री जहाँ हेर्दा हामीलाई अलिक कम्फर्टेबल हुन्छ जस्तो लाग्यो, त्यसको लागि चाहिँ हामी इन्डिया गयौँ। इन्डियामा पनि फेरि फ्रिमेन्टल मिडियाको एउटा अफिस पनि छ त्यहाँ, जसले दक्षिण एसिया हेर्ने गर्छ। त्यो अफिसले हामीलाई कोअर्डिनेट गर्यो र हामीले केही इन्डियन सो त्यहाँ बसेर हेऱ्यौँ र त्यसपछि आएर रेगुलर फ्रीमेन्टल मिडियाको कोअर्डिनेसनमा नै हामीले सोलाई अगाडि बढाउँदै गयौँ, उहाँको गाइडेन्स लिँदै गयौँ र एउटा बाइबल नै छ उहाँहरूको कि सो कस्तो हुनुपर्छ, कसरी गर्नुपर्छ र कसरी सकिनुपर्छ, के के हुनुपर्छ भन्ने कुरा सबै त्यहाँ डिटेलमा लेखिएको छ र त्यही बेसमा बसेर नै हामी अगाडि बढिरहेछौँ र त्यसरी नै यो सो यहाँसम्म आइपुग्यो हो।
जे होस्, देशका विभिन्न सहरहरूमा गइयो नि यो अडिसन राउन्डमा होइन, त्यो क्रममा अलिकति गाह्रो अप्ठ्यारो र चाहिँ अविस्मरणीय क्षणको सम्झना गर्नुपर्दा कुन सहरमा त्यस्तो छ कुनै?
यो कुरामा हामी भाग्यमानी नै सम्झिन्छौँ हामीहरूलाई, किनकि हामीलाई त्यस्तो गाह्रो अप्ठ्यारो चाहिँ खासै परेन। हामी जति सोचेर गएको थियौँ कि सबैले भन्छ नेपाल हो, यहाँ जे पनि हुनसक्छ भन्थ्यो। हामी इभन फ्रेन्चाइज लिने बेलामा र डेट अनाउन्स गर्ने बेलामा समेत फ्री मेन्टल मिडियालाई इन्फर्म गरेको थियौँ कि यहाँ नेपाल हो, यहाँ जतिखेर बन्द हुनसक्छ, जे पनि हुनसक्छ, भनेको टाइममा नसकिनु सक्छ भन्ने कुरा पहिला इन्फर्म गरेर र त्यो तयारीको साथ निस्किँदा पनि साँच्चीकै लक्की भयो हामी। हामीलाई त्यस्तो कहीँ गाह्रो साह्रो परेन, बरु उल्टै सहयोग भयो, अरूले धेरै कोअर्डिनेट गरिदिनु भयो, खुसी हुनुभयो, सोचेको भन्दा राम्रो सफलता मिल्यो। त्यो केसमा कहिलेकाहीँ भन्छन् नि भगवान्ले त आँटमा पुऱ्याइदिन्छु भनेको कुरा चाहिँ हामीमाथि लागु भएको हो कि जस्तो पनि लाग्छ हामीलाई चाहिँ।
विभिन्न सहरहरूमा गइरहँदाखेरि जसरी त्यो मास उर्लियो नि नेपाल आइडलप्रति एउटा चाहिँ माया व्यक्त गर्दै सँगै चाहिँ आफ्नो प्रतिभा उजागर गर्नको लागि यो मास आयो नि, त्यो देखिरहँदाखेरि चाहिँ के लाग्यो, देशमा कति प्रतिभाहरू रहेछन् गुम्सिएका भन्ने खालको?
त्यो एकदमै कस्तो भने त्यही एउटा नेपाली सङ्गीत जुन चाहिँ खासै मान्छेले मन पराइदिँदैनन्। तपाईँले मेहनत गर्नुहुन्छ, रेकर्डिङ गर्नुहुन्छ, म्युजिक भिडियो बनाउनुहुन्छ, युट्युबमा राख्नुहुन्छ, टिभीबाट देखाउनुहुन्छ, त्यही पनि मान्छेले हेरिदिँदैनन्। त्यो कन्टेक्समा नेपाली गीत गाउँ गाउँबाट गएर खोजेर ल्याएर तिनीहरूले गाएको प्रस्तुत गरेर त्यो सोलाई पनि मनोरञ्जनात्मक बनाउनु छ, मान्छेलाई देखाउनु छ र त्यो सोलाई अगाडि ल्याउनु छ। त्यो वास्तवमा एउटा च्यालेन्ज नै थियो र त्यो च्यालेन्जको बिचमा पनि हामी गइयो। गएपछि जुन क्रेज भनौँ न, राति 3-4 बजे नै आएर लाइनमा बस्नुहुन्थ्यो उहाँहरूलाई। सायद सङ्गीतप्रति अझै मान्छेको आशा मरेको छैन, जस्तो सुकै भए पनि एउटा नयाँ फ्रेन्चाइज सो आयो, फेरि यसले केही गर्छ कि देशमा, फेरि सङ्गीत बिउतिन्छ कि, फेरि सङ्गीतबाट केही राम्रो हुन्छ कि, जति छ त्यो त राम्रै छ तर त्योभन्दा केही राम्रो हुन्छ कि भन्ने फेरि आशा पलाएको जस्तो लाग्छ हामीलाई। र एउटा जुन विश्वास नेपाल आइडल टिमलाई उहाँहरूले गर्नुभयो, आजको दिनमा पनि त्यो सोबाट छोडेर बाहिर जानुभएका कन्टेस्टेन्टहरूले समय समयमा सम्पर्क गर्नुहुन्छ, सङ्गीत कसरी गर्ने होला, भिडियो कसरी बनाउने होला, कसरी अगाडि बढ्ने होला, सजेसन लिइराख्नुहुन्छ क्या। जस आइडलले एउटा सङ्गीतप्रति फेरि आशा जगाएको छ। आइडलमा गाइएका गीतहरू फेरि मान्छेले युट्युबमा खोजी खोजी गाउन थालेका छन्। त्यसले गर्दाखेरि सायद यति जो त्यहाँ प्रस्तुत हुन आउनु भएको थियो उहाँले पनि सोच्नु भएको थिएन होला कि यतिको सफलता पाइएला भनेर, र सानो आशा थियो या के थियो, सङ्गीतप्रति चाहिँ साँच्चै मान्छेको माया चाहिँ एकदम बढी नै रहेछ। सायद हामीहरूले त्यसलाई चाहिँ क्यास गर्न नसकेका रहेछौँ कि जुन कुरा अब आइडल आएपछि फेरि एकचोटि सङ्गीत बिउतिन्छ भन्ने हामीलाई पनि लागेको छ र सायद यो आशा त्यहाँ आउने प्रतिस्पर्धीमा पनि हामीले देखेका छौँ र यसले सायद सबैको सपना साकार पार्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाल आइडल भन्ने बित्तिकै सकारात्मक चर्चा परिचर्चा, एउटा चाहिँ गायन प्रतिभाहरूलाई एउटा थलो दिने काम गर्यो भन्ने खालको चर्चा त भइहाल्यो, तैपनि जजको हिसाबले, निर्णायकको हिसाबले धेरै कन्ट्रोभर्सीहरू पनि आए बिचबिचमा र अहिले पनि त्यसले निरन्तरता केही हदसम्म पाइरहेछ। कहिले लाग्यो यो किन यस्तो भयो भन्ने खालको, के किन यसरी कन्ट्रोभर्सियल भइरहेछ यो सो भन्ने खालको सोच?
म यसलाई कन्ट्रोभर्सी भन्दिनँ, किनकि मान्छेले दिनुभएको प्रतिक्रिया मात्रै हो कि हेरेको मध्ये मलाई लाग्छ 5% देखि 10%लाई जज त्यति मन परेको छैन होइन, र उहाँले त्यो किसिमको प्रतिक्रिया दिइराख्नु भएको छ कि मन परेन भन्नुभएको छ। अब यसलाई हामीले कुन कन्ट्रोभर्सियलको रूपमा लिने, म त यसलाई प्रतिक्रियाको रूपमा लिइरहेको छु कि उहाँलाई ठिक लागेन छ, ठिकै छ। तर त्यही हामीले हेर्ने युट्युब हेर्नु, युट्युबमा 10 लाख 15 लाखले हेर्नुहुन्छ, त्यसमध्ये लगभग 10-15 हजारले लाइक गर्नुहुन्छ, तर त्यही 500 जना हुनुहुन्छ जसले चाहिँ नराम्रो कुरा भनिरहनु भएको हुन्छ क्या। तर त्यो 400-500ले भनेको चिजलाई चाहिँ कहिले काहीँ समाचारमा ल्याएर प्रस्तुत गर्ने गरिन्छ, जसले गर्दा चाहिँ कन्ट्रोभर्सी भयो कि भन्ने धेरैलाई भ्रम भएको हुनसक्छ। कन्ट्रोभर्सी पटक्कै भएको छैन। र अर्को कुरा जजको कुरा चाहिँ मैले भने नि, हाम्रो यो फ्री मेन्टल मिडियाको एउटा बाइबल नै छ जुन चाहिँ उसले लेखेर राखेको छ यस्तो खालको हुनुपर्छ भनेर। हामी त्यो क्राइटेरियाभित्र बसेर नै जज सेलेक्सन गरेको र जज सेलेक्सनमा हामीले त प्रस्तुत गऱ्यौँ उहाँहरूको बायोडाटा कि यस्तो यस्तो हुनुहुन्छ भनेर, त्यो सँगै एउटा दक्षिण एसिया हेर्ने अफिसदेखि लिएर युके अफिसले समेत त्यसमा अब्जर्भ गरेको थियो कि हुन्छ यो 3 जना भयो हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ उहाँले उहाँको पोर्टफोलियो हेर्नुभएको थियो, उहाँसँग सानो मिटिङ पनि भएको थियो पहिला, त्यो बेसिसमा हामीले उहाँलाई सेलेक्ट गरेको हो। र अर्को कुरा भर्खरै हामी 11-12 एपिसोड मात्रै गएका छौँ, जहाँ त्यस्तो साह्रो कमेन्ट्स, बेसिकली कमेन्टको कुरालाई लिएर यहाँ चर्चा आएको हुँदा म यो कुरा भन्न चाहन्छु कि बेसिकली त्यस्तो कमेन्ट्स एकदम लामो गर्नुपर्ने यहाँ त्यो भन्नुपर्ने आवश्यक जस्तो मलाई पनि लागेको थिएन। अर्को कुरा, कालीदाई, इन्दिराजी, न्यू सर, कुनै पनि यो तिनजना जज के तपाईँलाई लाग्छ कि उहाँ कमेन्ट गर्न सक्नुहुन्न होला त? त्यो त हामी प्रोडक्सन या हामी एडिटिङ पोइन्ट अफ भ्यूबाट हेर्छौँ, कहिलेकाहीँ दर्शक पोइन्ट अफ भ्यूबाट के हेर्छौँ भने धेरै लामो कमेन्ट राख्यो भने चाहिँ कहीँ कतै दर्शक बोर पो हुने हुन् कि, कतिलाई त सेलेक्सन र डिसेलेक्टको कुरासँग बढी इन्ट्रेस्ट हुने हुँदाखेरि चाहिँ हामी सेलेक्ट छ भने सेलेक्टको रूपमा, सेलेक्सन छैन भने सेलेक्सन नभएको रूपमा प्रस्तुत गरिदिएका छौँ। र कति कुरा चाहिँ जस्तो इन्दिराजीले चाहिँ यस्तो राम्रोलाई पनि नो भन्यो भनेर कमेन्ट गर्नुभयो, हामीले चाहेको भए त त्यो पोर्सन काटेर यस मात्रै भनेको पनि राख्न सक्थ्यौँ नि त। इन्दिराजी आफूले नै हेर्नुभएको थियो त्यो बिफोर ट्रान्समिसन, उहाँले हेरेर अँ राख न, किनकि मलाई फर्स्ट सङ नराम्रो लागेको थियो, सेकेन्ड राम्रो लागेको थियो, त्यो खालको प्रतिक्रिया दिनुहुन्थ्यो कि। त्यसरी हामी आफै हेर्छौँ, आफै बनाउँछौँ र हामी प्रस्तुत गर्छौँ र हामीले प्रस्तुत गरेको चिजलाई हेरेर उहाँले चाहिँ यो जातिको कम भयो या कमेन्ट कम भयो या यस्तो भयो भने प्रतिक्रिया गर्नुहुन्छ क्या। त्यो बुझेर गर्नेहरूले चाहिँ को प्रतिक्रिया चाहिँ ठिकै छ, नबुझेहरूको लागि चाहिँ हामी केही पनि गर्न सक्दैनौँ होइन। र अरू कुरा जज सेलेक्सनको कुरामा चाहिँ हामी दुई मत नभए हुन्छ या फेरि कन्फ्युजन नभए हुन्छ, यो चाहिँ एकदम लामो रिसर्चपछि गरिएको सेलेक्सन हो। अर्को कुरा तपाईँ तिनजना एकदम चलेको गायक हुनुपर्छ या फेरि तिनजना यस्तो धेरै कमेन्ट गर्न सक्ने हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन, किनकि तपाईँ नयाँ सिङ्गरको रूप नयाँ सिङ्गर खोज्न जाँदैछौँ, उहाँहरू आउँदाखेरि तिनजना डरलाग्दा जज राख्दाखेरि सजिलो हुन्छ या फेरि एकजना यस्तो महिला हुनुहुन्छ जो अलरेडी यही पार्टबाट आउनुभएको छ, उहाँलाई बिचमा देख्दा अलिक कम्फर्टेबल फिल हुन्छ कि बाँकी दुईजनाले अरू कमेन्ट गर्नुहुन्छ कि उहाँले कम्फर्टेबल फिल गराउनुहुन्छ, बाँकी दुईजनासँगै उहाँले कमेन्ट पनि गर्नुहुन्छ कि भन्ने आशामा हामीले यो गरे हो। तर यहाँ धेरैको आशा चाहिँ कस्तो रहेछ भने जज भनेको एकदम धेरै सफलता प्राप्त गरेको, अलिक वृद्ध अनि धेरै कमेन्ट गर्न सक्ने हुनुपर्छ कि भन्ने लागेको हुनसक्छ। तर यो फर्मेट हो, हामी फर्मेटमै चल्या हो।
कहिलेकाहीँ जे होस् टिमलाई लागेन जजहरू अलिकति सेलेक्सन गलत भयो अथवा त्यो उहाँहरूले राम्रो जजमेन्ट गरिदिनु भयो भने टिमलाई कहिले पनि लागेन।
पटक्कै लागेको छैन। मैले पहिला पनि भने नि यो हतारमा गरिएको डिसिजन होइन, यसमा लामो रिसर्च छ, लामो डिस्कस छ, लामो धेरै मिटिङहरू भएका छन्, त्यसपछि बल्ल सेलेक्ट गरिएको हो। र अवश्य पनि उहाँको कार्यक्षमतामाथि कसैले शङ्का गर्नुहुन्छ भने त्यो उहाँहरूको समस्या हो क्या। हाम्रो जजमाथि, जजले गरेको जजमेन्टमाथि उहाँहरूले गलत जजमेन्ट गर्नुहुन्छ भने त्यो उहाँहरूको जजमेन्टको समस्या हो क्या। किनकि कसैलाई शङ्का छ कि इन्दिराजीले कमेन्ट गर्न आउँदैन या फेरि उहाँले थाहा पाउनुहुन्न गीतमा भनेर, त्यो आधारमा के भन्छु भने यो सेलेक्सनमा पटक्कै हामीलाई त्यस्तो कन्फ्युजन या फेरि गलत महसुस भएको छैन। बरु एक चिज के महसुस चाहिँ भएको छ भने अवश्य पनि अर्को पटक चाहिँ एडिटिङमा, सम्पादनमा सकेसम्म जसको केही कमेन्ट पनि उहाँले जे बोल्नु भएको छ त्यो पनि सम्पादनमा नहटाएर केही थपिदिनु पर्ला भन्ने चाहिँ महसुस भएको छ होइन। तर जजमाथि चाहिँ हामीलाई केही पनि शङ्का छैन।
नमस्ते, म कलाकार पूजा शर्मा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। नयाँ नयाँ रमाइलो भिडियो हेर्नको लागि प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अडियन्सको त छँदैछ, यही क्षेत्रका राम्रा राम्रा गायक गायिकाहरूले पनि कमेन्टहरू दिइरहनु भएको छ युट्युब मार्फत, विभिन्न त्यो सञ्चार माध्यम मार्फत, त्यसलाई चाहिँ के भन्ने?
अब यस्तो छ सर, अब फर्मेट नै थाहा नपाइकन आएको कमेन्ट छ क्या म्याक्सिमम् कमेन्टहरू चाहिँ। त्यो फर्मेट नै थाहा नभइकन गरेको कमेन्टलाई कसरी लिने? अब कतिलाई चाहिँ कतिखेर यसको स्टेज के हुन्छ, फर्स्ट स्टेजमा के हुन्छ त्यो थाहा छैन, अनि त्यो आधारमा कमेन्ट गरेन भन्नुहुन्छ। सेकेन्ड स्टेजमा आएर पनि भर्खर हामी सेकेन्ड स्टेजमा पुगेको हुन्छौँ, उहाँले चाहिँ फिनाले खालको आशा गरेर कमेन्ट गर्नुहुन्छ। अब त्यसरी गरेको कमेन्टलाई चाहिँ के भन्नु, उहाँ आफै हास्यास्पद हुनुभएको छ जस्तो, हाँसोको पात्र हुनुभएको छ जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ।
राम्रा प्रतिभाहरू निकालिएका कुराहरू पनि आएको थियो नि होइन। अब त्यस पछि पनि उहाँहरू निक्लिसकेपछि पनि विभिन्न मिडियामा उहाँको कुराहरू पनि आयो, जजहरूले अहिले बोल्न मिल्दैन भन्ने खालको कुराहरू पनि आयो, जजहरू बोल्नु भएन। राम्रा प्रतिभाहरू निकालिएको कुरामा चाहिँ त्यो पनि टिमलाई लागेन कि राम्रो प्रतिभा निकालियो है भन्ने।
त्यो राम्रो प्रतिभा निकालियो भन्ने चिज पनि मैले भने नि, हामीले हजारौँजना खिचेको मध्ये हामीले देखाएको छौँ 10जना, त्यो 10जना हेरेर प्रतिक्रिया दिनुभएको छ कि तपाईँहरूले कि राम्रो प्रतिभालाई निकालियो। र हामीले चाहिँ के भनेर देखाएको भने हेर्नु है, यतिको प्रतिभासम्म पनि यहाँबाट आउट हुनु परेको छ भनेर हामीले देखाएको हो नि त। त्यो त्यसरी बुझ्नु पऱ्यो क्या। राम्रो प्रतिभालाई निकालियो भन्नुभन्दा पनि बेस्ट अफ the best खोजिरहेको छौँ नि त हामी। बेस्ट अफ the best खोज्दाखेरि बेस्ट नै आउट हुन्छ नि त जहिले पनि। त्यही भएर यतिको बेस्ट चाहिँ आउट भइरहेछन्, यतिको चाहिँ जसले जजको अगाडि गएर यतिको गर्नुभएको छ उहाँ चाहिँ इन हुनुभएको छ भनेर देखाइएको हो क्या त्यो। अर्को कुरा त्यही हो, कहिलेकाहीँ स्वरलाई बचाएर राख्ने भन्छ नि, त्यो जजले पनि बेला बेला कमेन्ट गर्नुहुन्थ्यो क्या, बाहिर अडिसनमा आउनुहुन्छ, गेटमा चिच्याउनुहुन्छ, गाउनुहुन्छ, फेरि लाइनमा पनि राम्रो राम्रो गाउनुहुन्छ, जब जजको अगाडि पुगिसक्नुहुन्छ उहाँ नर्भस हुनुहुन्छ, गीतै निस्किँदैन, आवाज आउँदैन, गला सुकिसकेको हुन्छ। अब त्यो कन्टेक्स्टमा त्यसलाई के गर्ने हामीले? उहाँको पास्ट हेर्दा चाहिँ उहाँ राम्रो गायक हुनुहुन्थ्यो होला, तर त्यहाँ अगाडि गाइदिनु भयो भने हामी के गर्न सक्छौँ र? त्यो त अभियसली पनि त्यस्तो कन्टेक्स्टमा चाहिँ उहाँ आउट हुन डिजर्भ गर्नुहुन्छ, त्यही भएर आउट हुनुभयो।
यो युट्युबमा तपाईँहरूको नेपाल आइडल प्रसारणको अलिकति यो अनियन्त्रित जस्तो भयो क्या, सबले हालिरहेछन्, सबले उ गरिरहेछन्, किन यो व्यवस्थित नभएको?
होइन, यो व्यवस्थित नगरिएकै हो। अहिलेको कन्टेक्स्टमा सबैको नजरमा पुगोस् भन्ने इच्छा नै हो। जति हामीले फ्री छोड्छौँ त्यति नै धेरैले हेर्न सक्नुहुन्छ, इजिली हेर्न सक्नुहुन्छ, सबैसँग छिटो पुग्छ भन्ने आशामा नै यो सब गरिएको हो। अहिले बिस्तारै यसलाई सेटल गर्दै जाने प्लानमा पनि छौँ हामी।
के हुन्छ नेपाल आइडल गरिरहँदाखेरि एउटा कार्यभारको जिम्मेवारी त छँदैछ, तैपनि यसरी कमेन्टहरू आउँदाखेरि अन्त हुन्छ नि, त्यसले चाहिँ के कुरा चाहिँ सिकाउँदो रहेछ, के कुरा चाहिँ आफूलाई ऊर्जा दिँदो रहेछ?
यो कमेन्टको चिज चाहिँ हामीले नेपाली मानसिकता मात्रै बुझ्छौँ, अरू कुरा सो परिवर्तन गर्ने, फर्मेट चेन्ज गर्ने, जज चेन्ज गर्ने कुरा चाहिँ पटक्कै हामी सोच्दैनौँ, किनकि यो एउटा टेस्टेड सो हो, विश्वमा 156वटा रिजनमा चलेको सो हो, जुन यसरी नै चलेको छ र यसरी सफल पनि भएको छ। यो कन्टेक्स्टमा केही कमेन्ट आयो भन्दैमा सोलाई परिवर्तन गर्ने, बिचमा आएर जज परिवर्तन गर्ने, फर्मेट चेन्ज गर्ने, यस्तो हामीले सोचेकै छैनौँ होइन। कमेन्टलाई लिएर हाम्रो सम्पादनमा चाहिँ हामीले बिस्तारै केही चेन्जेस ल्याउने कि भन्ने मात्रै सोच्छौँ, त्योभन्दा बढी चाहिँ हामीले कहिले केही सोचेकै छैनौँ।
अब टप 18 राउन्ड प्रसारण भइसकेको छ होइन, अबका राउन्डहरू र चाहिँ यसको एन्डिङ जुन फिनालेसम्मको चाहिँ कुरालाई कतिको तामझाम रहन्छ नेपाल आइडलमा?
तामझाम नै त नभनौँ होइन, एउटा फर्मेट भने नि मैले पहिला पनि क्राइटेरिया छ। जस्तो तपाईँले नेपालबाट कोक उत्पादन गर्नुहुन्छ भने त्यो कोक अन्तर्राष्ट्रिय लेभलको जस्तो त हुनु पऱ्यो नि होइन। भनेपछि त्यही फ्रेन्चाइज सो भनेपछि हामीले त्यो सोमा नेपालको कन्टेक्स्टमा कतिसम्म हामी गर्न सकिन्छ त्यही बेसमा बसेर सकेसम्म राम्रो गर्ने प्रयासमा नै हुन्छौँ। अब थाहा छैन यो पनि दर्शकलाई मनपर्छ कि पर्दैन, तर सकेसम्म राम्रो गर्ने प्रयास हुन्छ। त्यही भनौँ, अब यसलाई फर्मेटमा बसेर गर्दाखेरि सकेसम्म राम्रो गर्छौँ। तामझाम लाग्छ या फेरि नर्मल लाग्छ या फेरि त्यो पनि प्रतिक्रिया हेर्नु बाँकी नै छ। र अर्को कुरा, अब पियानो राउन्ड भनेको यस्तो राउन्ड हो जसमा चाहिँ दर्शकको पनि हात हुन्छ, मान्छेलाई कतिको अगाडिसम्म पुर्याउने या त्यहीँबाट आउट गर्ने, किनकि अब भोटिङ राउन्ड सुरु हुँदैछ अर्को हप्ताबाट। त्यसपछि फेरि अब जजलाई गाली गर्ने कि दर्शकलाई गाली गर्ने कि भोट नगर्नेलाई गाली गर्ने कि, त्यो फेरि अब डाइभर्ट हुने टाइम आइरहेको छ कि पहिला जजलाई गाली गर्नुभयो, फेरि थिएटर राउन्डमा आएर लिरिक्स बिर्स्यो पार्टिसिपेन्टलाई गाली गर्नुभयो, अब फेरि यही दर्शकले फेरि दर्शकलाई गाली गर्नुहुन्छ होला। हेरौँ के हुन्छ अगाडि।
एउटा निर्देशक पनि दर्शक भएर आफ्नो सो हेर्नुहुन्छ होला, कतिको राम्रो गरे उत्कृष्ट दिएँ भन्ने खालको लाग्छ अथवा कमेन्टहरू आफ्नै मनमा खेल्छन्?
साँच्चीकै भन्नुपर्दा मलाई मैले गरेको सो चाहिँ कहिले पनि राम्रो लाग्दैन, अनि हेरिरहँदा कहिले थोरै अडियो डाउन भएको भए नराम्रो लाग्न थाल्छ फेरि। त्यो भएर सकेसम्म म सो सकिसकेपछि चाहिँ नहेर्ने प्रयासमा नै हुन्छु, प्रतिक्रिया चाहिँ लिन्छु होइन, प्रतिक्रियाको आधारमा अगाडि के गर्नु पर्ला भनेर हामी फेरि एकचोटि डिस्कस चाहिँ गर्छौँ, त्यति नै हो।
त्यो दर्शक भएर हेरिरहँदा अहिलेका प्रतिस्पर्धीहरू टप 18 प्रतिस्पर्धीमध्ये आफूलाई पनि उत्कृष्ट लागेको के बताउन मिल्छ, आफूलाई मनले चाहिँ कस्तो राम्रो गायो भन्ने?
होइन, म गायनसँगै प्रस्तुति पनि बढी हेर्छु उहाँहरू, किन आइडल भनेको बुझेर कमेन्ट गर्नुभएको छ, कतिले नबुझिकन कमेन्ट गर्नुभएको छ। आइडल भनेको वास्तवमै गीत मात्रै पनि होइन कि तपाईँ त्यो सो मात्रै हेर्नुभयो भने पनि तपाईँलाई महसुस हुन्छ यो नितान्त गायन मात्रै पनि यसमा हेरिँदैन, अरू पनि केही पार्टहरू छन् जसले चाहिँ यो मनोरञ्जनात्मक बनाएको छ, हेर्न मजा आउने बनाएको छ होइन। म त्यो सबै पाटो हेर्छु कि त्यो पाटो हेर्दाखेरि सब चेन्जेबल छन् कि अडिसनमा अर्कै लागेको थियो, थिएटरमा आइपुग्दा फेरि चेन्ज हुनुभएको थियो, अहिले सँगै बस्दा अलि अर्कै हुनुभएको छ। त्यही भएर अलिकति अनसर्टेन नै छ, म भन्नै सक्दिनँ को अगाडिसम्म पुग्नुहुन्छ भनेर।
अलिकति यो नेगेटिभ कमेन्टहरू म हेरिरहेको छु युट्युबमा, हरेक नेपाल आइडलका त्यो टुक्रा होस् अथवा चाहिँ फुल एपिसोड होस् सबै हेरेर हुन्छु। प्रताप लामाको केसमा धेरै कमेन्टहरू आएको छ, उहाँले नेपाल आइडल के अरे अगाडि चाहिँ नेपाली तारा जितेर आउनु भएको र उहाँको फेरि पनि किन आएको यो मान्छे भन्ने खालको कमेन्टहरू आइरहेछ। यसलाई कसरी लिने, कसरी लिएको छ नेपाल आइडलले?
यो त उहाँको नितान्त व्यक्तिगत चिज हो होइन, व्यक्तिगत प्रश्न नै हो भनौँ। उहाँमा त्यो गट्स छ सायद कि एक ठाउँ जितेर अर्को ठाउँ पनि ट्राई गर्न सक्ने गट्स छ, त्यो सोच उहाँले अगाडि बढ्नु भएको छ। त्यो सोचलाई त म सम्मान नै गर्छु।
कसैले नेगेटिभ रूपमा लिनुहुन्न। उहाँलाई थाहा छैन कि फेरि उहाँ जित्नुहुन्छ या फेरि जित्नुहुन्न या फेरि कहाँसम्म पुग्नुहुन्छ, त्यो पनि थाहा छैन र त्यो आँट गर्नुभएको छ। त्यो एउटा सङ्गीतलाई लिएर अगाडि बढ्ने सङ्गीतप्रतिको डेडिकेसन देख्छ क्या त्यसमा। उहाँ एक ठाउँ मात्रै लड्ने होइन कि हरेक ठाउँमा कहाँबाट अगाडि बढ्न सकिन्छ, कसरी सङ्गीतमै जीवन बिताउन सकिन्छ सोच्नु भएको हो जस्तो लाग्छ। त्यो चाहिँ म सम्मान नै गर्छु।
यो गरिरहँदाखेरि, यत्रो मेहनत प्रस्तुत गरिरहँदाखेरि हामीलाई के हिसाबले खुलाउन मिल्छ? नेपाल तारा के अरे नेपाल आइडल क्याप्टेन निर्देशकको कमाइ कति हो? कति कमाउँछ नेपाल आइडल निर्देशकले?
त्यो त्यति आवश्यक कुरा हो जस्तो लाग्दैन मलाई चाहिँ। चलिरहेछ जीवन, त्यही त हो। अब त्यो फेरि यस्तो हो कि अब यो सोलाई एट प्रेजेन्ट कसै मैले स्यालेरीसँग मात्रै पनि दाजा छैन या इन्कमसँग मात्रै पनि दाजा छैन, प्रस्तुतिमा मात्रै म फोकस छु कि यो प्रस्तुति राम्रो गर्न सकियोस्, राम्रो गर्न सकियोस्, राम्रो गर्न सकियोस्। किनकि मलाई लाग्छ नेपालमा मिडियामा काम गर्ने चाहिँ म्याक्सिमम् साँच्चीकै भन्नुपर्दा स्यालेरी भन्दा पनि काममा फोकस हुनुहुन्छ। म पनि त्यही नै हो
कामलाई महत्त्वपूर्ण ठान्नुहुन्छ।
एकदमै। मेरो लागि
तपाईँको लागि पनि यो एउटा ठुलो अपर्च्युनिटी पनि हो।
हजुर त्यही म यो माने म भाग्यमानी हो, किनकि म जतिको गर्न सक्ने नेपालमा धेरै हुनुहुन्छ, मलाई थाहा छ। तर म भाग्यमानी हो कि मलाई मेरो प्रोजेक्ट हेडले, मेरो एमडीले मलाई विश्वास गरेर ल नेपाल आइडलको निर्देशन तैँले गर्नु पऱ्यो भने मलाई दिनुभयो र मैले गर्न पाएँ र मैले भने जस्तो टिम पाइदिएँ। मलाई क्यामेरा क्रुदेखि लिएर हरेक क्रुले त्यही लेभलमा मलाई सपोर्ट गरिदिनु भयो होइन। र मैले उहाँहरूले पनि त्यत्तिकै राम्रो प्रेजेन्ट गरिदिनु भयो, त्यत्तिकै राम्रो लाइटिङ गरिदिनु भयो, त्यति ग्लसी बनाइदिनु भयो, एडिटरले पनि त्यस्तै मिहिनेत गरिदिनु भयो, सबै चिजको सम्मिश्रण राम्रो भइदियो र नै आइडल राम्रो भयो। म एक्लै मात्रै राम्रो भएर पनि हुन्थेन। कति रियालिटी सुट गर्दाखेरि क्यामराम्यानले सही टाइममा क्यामेरा रोल नगरिदिया भए, सही टाइममा नखिचिदिया भए म एक्लैले के हुन्थ्यो? त्यहाँ 150 जनाको ग्रुप थियो, म निर्देशक होला तर म जत्तिकै त्यहाँ अरू पनि 10-15 जना हुनुहुन्थ्यो जसको कार्यभार म जत्तिकै जिम्मेवारी पूर्ण थियो र त्यो सबै ग्रुपले नै एकदम राम्रोसँग काम गरे भएर नै नेपाल आइडल यत्तिको बन्या हो।
यसको अब निरन्तरताको कुरा चाहिँ कसरी जोडिन्छ? तपाईँसँग अर्को सिजनको पनि निरन्तर के अरे जोडिने हुन्छ अथवा चाहिँ अर्को कार्यभार अर्कालाई हुन्छ, के हुन्छ?
त्यो त अब थाहा भएन, किनकि नेपाल आइडल अहिलेसम्म एपी1 टेलिभिजनकोले सुरुवात गरेको चिज हो। हामी सबै त्यहाँ एज अ म निर्देशकको रूपमा त्यहाँ काम गरेँ, त्यो त विश्वमा नै त्यही नै हो। कुनै पनि सो त्यही निर्देशकले सधैँ निरन्तरता दिन्छ भन्ने पनि छैन, त्यो भविष्यमा थाहा हुँदै जाने कुरा हो।
नेपाल आइडलले निरन्तरता पाउँछ,
त्यो त अवश्य पनि पाउँछ।
ठिक छ। र अबका दिनहरूको सो अझै प्रभावकारी, अझै राम्रा, अझै उत्कृष्ट रहुन् र तपाईँको तर्फबाट मेहनत छँदैछ, अझै मेहनत गर्ने मन अझै जागी नै रहोस् भन्ने शुभकामना दिन चाहन्छौँ। सफलताको मुरीमुरी शुभकामना छ र समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, बोलाउनु भयो, केही प्रश्न गर्नुभयो, केही भन्ने समय दिनुभयो र त्यही हो, म पनि यही चाहन्छु कि तपाईँहरूबाट पनि कमेन्टहरू आइराखोस्, म्याक्सिमम् कमेन्ट आओस्, जति कमेन्ट आओ त्यही कमेन्टको आधारमा नै हामी पनि अप्रोच गर्छौँ। सायद हुनसक्छ हाम्रो कमेन्ट सुनेर पनि फ्रीमेन्टल मिडियाले पनि केही सोच्ने हो कि नेपालको लागि केही नयाँ सोच, नयाँ खालको फर्मेट सोच्ने हो कि भन्ने पनि हुनसक्छ। त्यही भएर कमेन्ट चाहिँ हामी जति पनि लिन्छौँ, कमेन्ट गरिराख्नु होला, हेरिदिनु होला। हेर्नुहुन्छ र त कमेन्ट गर्नुहुन्छ, त्यसमा पनि खुसी लाग्छ। जति कमेन्ट आउँछ म त्यो कुरा पनि खुसी हुन्छु कि उहाँहरूले यो सो हेर्नुहुन्छ र त कमेन्ट गर्नुहुन्छ नि होइन, त्यो माया गर्नुहुन्छ, त्यही भएर कमेन्ट गर्नुहुन्छ। त्यही भएर खुसी छु म पनि सबैले यति धेरै हेरिदिएकोमा र यसरी कमेन्ट गरिदिएकोमा, र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
भाइ अन्तिम एउटा मलाई अनुभूति भएको मेरै तर्फबाट कम कुरा गर्छु म। सिङ्गरहरूले कतिपय केसमा राम्रो गाइरहँदाखेरि पनि ब्याकग्राउन्ड म्युजिक अलिक कमेडी राखिदिएर त्यो सिङ्गरलाई चाहिँ बिल्ला गरेको भन्छ नि, त्यो खालको प्रेजेन्टेसन केही एपिसोडमा भएको छ कि त्यो अडियन्सले पनि कमेन्ट गर्नुभएको छ। राम्रो गाइरहँदाखेरि पनि जस्तै भनौँ हामीले यसरी बोलिरहँदा पनि टाइँ टाइँ टुई टुई राखिदियो भने त्यो कमेडी लाग्छ अडियन्सलाई, त्यो हिसाबले प्रेजेन्ट गराइएको छ नि। त्यो तपाईँलाई अनुभूति भयो तपाईँले कहिले सो हेर्दाखेरि?
होइन, सो त हेर्दा मात्रै होइन, सम्पादन नै म नै बस्यो होइन। त्यसरी राम्रै गएको ठाउँमा त हामीले as a comedy music present गरेको छौँ जस्तो त मलाई लाग्दैन। त्यही पनि कहीँ कतै कसैले भेट्नु भएछ र मलाई पठाइदिनु भएछ कि यो गीत चाहिँ राम्रै थियो तर तपाईँले यस्तो म्युजिक हालेर बिगार्नु भएछ भन्ने लाग्छ भनेर मलाई साँच्चीकै त्यो विथ प्रुफ कमेन्ट दिनुभयो भने चाहिँ म एकपटक फेरि त्यसबारेमा सोच्छु नि त म पनि।
Thank you.
धन्यवाद।
तपाईँ बिच पनि तपाईँ सामु पनि केही चाहिँ ट्यालेन्ट छ, केही एक्स्ट्रा प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँको साथी सर्कलमा अथवा तपाईँको समाजमा पनि कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो युट्युब च्यानल मार्फत धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी र उहाँको प्रतिभा कला अझै उजागर गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहन्छौँ। धन्यवाद।